आज जिल्ला कमिटी तेह्रथुम यो हलमा ठिङ्ग उभिएको छ। यो परिस्थितिमा हामी सबैजनाले आज संकल्पका साथ नेकपा एमालेको नीति, नेकपा एमालेको विचार, नेकपा एमालेको संगठनात्मक हाम्रो काम र हाम्रो वर्तमान कार्यभार र देखा परेका समस्याहरूलाई समाजमा र आम जनजीविकामा हामीले कसरी नेकपा एमालेको कार्यक्रमहरूलाई तल लाने भन्ने हिसाबले आज हामी साक्षात्कार हुनु परेको छ। आज यो स्थितिमा नेकपा एमाले केन्द्रीय नेतृत्वसहित नेकपा एमालेको केन्द्रीय कमिटिको निर्णय र फैसला, प्रदेश कमिटिको निर्णय र फैसला अनि नेकपा एमाले जिल्ला कमिटी तेह्रथुमको योजना र नीति बमोजिम आज यहाँ उभिरहेको कुरा हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। आज हामीले अहिले पछिल्लो नयाँ पुस्ताको विषय र सवालहरूलाई आत्मसात गर्दै नेकपा एमाले आफूले हरेक बैठक र नीतिगत निर्णयहरूमा अहिले नयाँ पुस्ताहरूको विषय र सवालहरूलाई आत्मसात गर्दै अगाडि बढिरहेको सन्दर्भमा अहिले फेरि पनि समाजमा र अनि राजनीतिक आकाशमा केही फरक खालका तस्बिरहरू, दृश्यहरू हामीले देखिरहेका छौँ। आज ती देखा परेका अनेक तस्बिर र दृश्यहरूलाई हामीले आम मनोविज्ञानमा नेकपा एमालेको नीति विचार र निर्णयसँग सम्बन्धित रहेर हामीले प्रशिक्षित बनाउँदै अगाडि बढ्नुपर्ने आजको जरुरत यो समयमा हामी उभिराखेका छौँ। जेन्जी समूहले तयार गरेका मुद्दाहरू नेकपा एमालेका मुद्दा हुन्। जेन्जीले उठाएका सवालहरू नेकपा एमालेका सवालहरू हुन्। जेन्जीले उठाएका जुन मुद्दा र प्रसङ्गहरू छन् र विषयहरू छन् त्यो नेकपा एमाले हिजो र आज निरन्तर रूपमा निर्णय गर्दै अगाडि बढाइरहेको विषय हुन्। तर ती विषयहरूलाई आज विषयान्तर गरेर आज ती विषयको आडमा रहेर अराजक शक्तिहरूले नेकपा एमाले कमजोर गर्ने शक्तिहरूले नेकपा एमाले मात्रै होइन यो संविधानले कमजोर बनाउने तत्त्वहरूले अनि यो राष्ट्रियतालाई खतम पार्नको लागि उद्यत भएका शक्तिहरूले आज त्यस सवाल र विषयलाई आफ्नो हिसाबले आवरणमा राखेर जुन द्वन्द्व मचाउने, अराजकता मचाउने, देशलाई भाँडमा हाल्ने अनि संविधान खारेजीमा लाने अनि यो मुलुकलाई जहिले अस्थिर राखेर विदेशीको पाउमा अन्तर्राष्ट्रिय शक्तिको एउटा थलोको रूपमा प्रयोग गर्ने हिसाबले उद्धत भएका ती शक्तिहरू अनि नेकपा एमाले कमजोर बनाउनको निम्ति हाम्रै फेरि फेरि रहेका राजनीतिक शक्तिहरू पनि मिसिएर जुन हिसाबले प्रहार भएको छ, आज यो चिजलाई हामीले बुझेर अगाडि बढ्नुपर्ने मोडमा आज यहाँ उभिरहेका छौँ। त्यसो भएकोले हामीले आजको मितिबाट संकल्प गर्नुपर्नेछ। आजको मितिबाट हामीले एउटा सोच र धारणा र एकताबद्ध मनोभावनाको तयार गरेर अगाडि बढ्नुपर्नेछ कि नेकपा एमाले अब एउटै एकताका साथ, एउटा ऊर्जाका साथ, एउटा जागरण पैदा गरेर प्रत्येक हाम्रो कार्यकर्ताहरूको बीचमा, प्रत्येक हाम्रो समुदाय र मतदाताहरूको बीचमा, हाम्रो शुभेच्छुकहरूको बीचमा नेकपा एमाले र अहिलेको हाम्रो वर्तमान राष्ट्रिय राजनीतिको र अबको हाम्रो कार्यभारको विषयमा प्रशिक्षित भएर अगाडि बढ्ने विषयमा हामी उपस्थित भएका छौँ। यस विषयमा आज साक्षात्कार भएर अगाडि बढ्ने परिवेशमा हामी जुटिरहेको कुरा सम्पूर्ण कमरेडहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। र आजको समय यो ऐतिहासिक समय हो। आजको यो कठिन समय हाम्रो साँच्चै ऐतिहासिक र महत्त्वपूर्ण समय हो। त्यसो भएकोले जो जति उपस्थित भएका छौँ मौसम परिवर्तन, मौसमको प्रतिकूलताको बीचमा यो समयलाई हामीले भरपूर उपयोग गरेर हामीले एउटा ऊर्जा र जागरण भरेर हामीले हलबाट निस्किँदा नेकपा एमाले पार्टी निर्माणको निम्ति नेकपा एमालेलाई एउटा साँच्चै नै शक्तिशालीको एउटा रूप जस्तै यो नेकपा एमाले तेह्रथुम जिल्लाको विरासतलाई, हाम्रो जनउभारलाई निरन्तरता प्रदान गर्नको निम्ति हामी एक मन एकताका साथ निस्किनु पर्नेछ। यस अर्थमा म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु, आजको समय पुरा समय, आजको समय ऐतिहासिक समय, आजको समय कठिन मोडको समय, आजको हाम्रो उपस्थिति ऐतिहासिक र साँच्चै नै एउटा दरिलो मनोविज्ञानका साथ उभिएको हाम्रो समय। यस हिसाबले आजको समयलाई खर्च गर्नको लागि फेरि पनि निवेदन गर्दै यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हस्।
18 वर्षसम्मका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि निशुल्क घुम्ती शिविर हुने बारे सूचना।
शिविरमा जाँच हुने समस्याहरू: शरीरमा राखिएको स्टील पाता वा रड झिक्न परेमा, हात खुट्टा भाँचिएर बाङ्गो भएको वा हड्डी नजोडिएको, जोर्नीहरू र घुँडाको पाङ्ग्रो खुस्किएको, जोर्नीहरू दुख्ने र सुन्निने समस्या भएको, आगोले पोलेर अंगहरू एक आपसमा टाँसिएको, जन्मजात वा पछि खुट्टाको पैतालाभित्र बाहिर वा तल झुकेको, जन्मजात वा चोटपटकबाट कम्मरको जोर्नी हिप जोइन्ट खुस्किएको, हिँड्दा घुँडा जोडिने, ठोक्किने, भित्र वा बाहिर फर्केको, जन्मजात वा पछि घाँटी बाङ्गो भएको, ढाड बाङ्गो वा कुप्रो भएको, हड्डी पाकेर लामो समयदेखि पिप आइरहने, औलाहरू एक आपसमा टाँसिएको वा बढी भएको, शरीरका विभिन्न जोर्नीहरू बाङ्गो भएको वा खुस्किएको, सहायक उपकरण र कृत्रिम अंगको आवश्यकता भएकाहरू, अन्य हाड जोड्नी सम्बन्धी समस्या भएकाहरू र ओठ तथा तालु फाटेकाहरू।
शिविर सञ्चालन हुने मिति र स्थान 2082 कार्तिक 29 गते शनिबार। स्थान जिल्ला अस्पताल तेह्रथुम।
समय बिहान 9 बजेदेखि 3 बजेसम्म। आयोजक अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा, प्रादेशिक कार्यालय इटहरी 16 सुनसरी। सम्पर्क 9707736475 र 9852055768। तेह्रथुम सम्पर्क डोलेश्वर गर्तौला 9852053249। समन्वय तेह्रथुम जिल्लाका सम्पूर्ण पालिकाहरू, नेपाल रेडक्रस सोसाइटी शाखा Terhathum, Karuna foundation Nepal, smile train.